3 महिनामा टक्कसँगले दिदीले 40,000 थाप्दैछ स्यालेरी। मैले पैसा निकालेँ है सुषमा। यहाँनिर थ्रेडिङ गरिदिनु भएको चाहिँ 50 रुपियाँ मात्रै। सुरुमा आउनु भएको छ भने चाहिँ यहीँनिर गर्नु होला।
अनि ठुलो निकाल्न जिब्रो चाहिँ।
बरु ज्वरो आओस् होइन, ठुलै ज्वरो आओस्, यो यस्तो घाउ चाहिँ नआओस् क्या। कति धेरै रहेछ, तर यति त बच्चा होला घोगीमा। बच्चा भएको त क्यारा क्यारा गर्छ। अलिक क्यारा क्यारा हुँदो रहेछ।
बच्चा होइन, यसलाई उ गर्नुपर्छ क्या, पिठो मिठो हालेर सकेर।
ए अनि 1 केजी 350 भन्ने तैँले अरू दिनु परेन 500मा। Hi everyone, welcome back to my YouTube channel. अझै पनि मेरो भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्न चाहिँ नभुलिदिनु होला। अनि आज चाहिँ म जानुपर्ने छ नानाको घर, सब्जी पुऱ्याउन जान लागेको छु। प्लस मेरो चाहिँ होइन अस्तिदेखि नै जिब्रोमा घाउ जस्तो कति धेरै बिबिराहरू आइरहेको छ क्या। अनि भिटामिनको कमीले होला भनेर मैले चाहिँ वास्तै गरेको थिइनँ। अहिले चाहिँ पाके जस्तै भएर कस्तो गाह्रो भइरहेको छ खानाहरू खानको लागि पनि। अनि त्यही कारणले मेडिकल पनि निस्कन्छु। अनि बजारमा अरूहरू पनि काम छ, म तपाईँलाई देखाउने छु आजको मेरो भिडियोमा। नाना, ओ नाना, यहाँ यो झोला खाली छ, यहाँ यत्रो भरि न भरि छ अहिले। अनि त अहिले यहाँनिर मैले एक झोला सब्जी ल्याइदिएको छु। रिच ए के अरे पेट्रोल हाल्ने खर्च त्यही नि। के गरेको तिमीहरूले? हँ सेनामेनाहरू के गरेको अरे?
खाएको।
हँ
खाएको।
के गरेको?
खाएको।
अनि आन्टी आएपछि के गर्नुपर्छ?
नमस्ते आन्टी। नमस्ते आन्टी।
कैसा लगा मेरा मजाक?
नमस्ते गर्न पनि बिर्सिसकेछन् हौ यिनीहरूले त। सिकाउनुपर्छ? हँ सिकाउनुपर्छ?
पर्दैन।
पर्दैन। के छ खबर सबिना?
ठिक छ।
ठिक छ। के खाएको तिमीले? सातु? अनि खाजा खाने बेला भइसक्यो। मरेमा त कति भोक लाग्छ है तिमीहरूलाई। म चाहिँ अहिले नानाको घर आइपुगिसकेँ। अब मैले के अरे सब्जी ल्याइदिएको छु एक झोला। अनि सब्जी ल्याएकोमा पेट्रोल हाल्ने खर्च त चाहियो, त्यहाँदेखि यहाँ आउन पनि पेट्रोलै चाहियो, त्यतिकै आउने कुरा भएन। पेट्रोल हाल्ने पैसा दिएँ 500 रुपियाँ। महिनाको 3 महिनाको 40,000 खाने भइसक्यो दिदी।
3 महिनाको सेलरी आएपछि ल ढ्याक्कै तँलाई।
ल अहिले नि चाहियो, यहाँनिर यहाँ चाहिएन। अहिले चाहिँ यहाँ के गर्नु पेट्रोल पानी हाल्नु स्कुटरमा?
सेलरी आएको छैन नि त।
हो सेलेरी आएको छैन अरे। धार 500 रुपियाँ दिएन नाना। तेरो दिदी कस्तो, तेरो बहिनी कस्तो जोगी न जोगी भएको छ।
जोगिन।
ब्यागमा यस्तो हेऱ्यो भने नि होइन 100 रुपियाँ 300-400 चाहिँ छ। अनि अब नानीले 500 रुपियाँ पैसा दियो भने पेट्रोल हाल्छु। अनि मसँग भएको 300-400 चाहिँ दबाई गर्नु पऱ्यो क्या आज। यहाँ यस्तो जिब्रोमा घाउ भएर कस्तो भइरहेछ, पुरै पाकिरह बिबिरेर
उयो भएर सबै त उयसको कमीले उयोलाई कुला गर्नु पर्दैन फट्केर पानीले।
सबै कति दिइरहेको छ। अनि त देखाउनु पर्यो भनेको। कहिले आउँछ अरे तेरो सेलरी?
असारमा आउँछ, असारमा।
वाउ, होय होय होय।
असारमा चाहिँ कहाँ जान्छ घुम्न त मैले?
असारमा कहाँ जान्छस् घुम्न? अरे घुम्न चाहिँ घुम्न भन्दा पनि जस्ट ड्राइभिङ जानुपर्छ घुम्न।
पिकनिक जानुपर्छ, पिकनिक।
के के खानेकुरा बनाएर लानुपर्छ अनि उतै बसेर खायो परिवार। असारमा अरे अम्म असार भर्खर त वैशाख त गएको छैन।
वैशाख जान आँट्दा
3 महिनामा टक्कसँगले दिदीले 40,000 थाप्दैछ स्यालेरी। अनि बहिनीलाई घुमाउनु होइन, मलाई त के किनिदियो अरे क्या, के आश गर्नु दिदीको। अहिले 500 त झार, मसँग 500 छैन, 500 चाहिँ झार यहाँनिर आउँछ नि होइन 500?
के किनेर आउँछ ल।
ए देख्नुभयो दिदी भनेको यस्तो हुनुपर्छ साथीहरू, दिदी भनेको यस्तो हुनुपर्छ। ए खोइ कहाँ गयो दिदी भनेको यस्तो हुनुपर्छ, देख्नुभयो। 500 माग्दै माग्दैखेरि दिइहालेँ।
लुगा लगाएको छु मैले।
हजार रुपियाँ चाहिँ नमागेको क्या, अब छैन होला भनेर 500 चाहिँ अब पेट्रोल खाने खर्च। नानाले 500 दियो भने त्यसले पेट्रोल हाल्छु, अनि मसँग भएको पैसाले चाहिँ दबाई गर्नु पऱ्यो नि। 500 खै
500 भरे।
भरे अहिले भरे होइन, अहिले त यहाँ
5 हस्पिटल पुगेपछि मात्र होला।
हामी चाहिँ अब जानु लागेको। मैले चाहिँ नाना पनि साथी लिएर जान आँटेको मेडिकल। नानाले चाहिँ भरे दिन्छ अरे 500। अब म चाहिँ यहाँनिर पैसा निकाल्नलाई हाम्रो के अरे हाम्रो घर छेउको हजुरआमाले को छोरीले चाहिँ आमाको लागि पैसा पठाइदिएको छ अरे। त्यो पैसा चाहिँ अब के के तिर्ने, मिठोहरू मिठो के के मिठो मसिनो के के खानु भनेर पठाइदिएको त्यसले होइन। हजुरआमा चाहिँ भरे गएर प्र्याङ्क गर्नु पऱ्यो क्या, त्यो पैसाले मैले 1 केजी मासु ल्याएँ, लुगा ल्याइदिएँ भनेर हजुरआमाले मलाई मार्नुहुन्थ्यो होला। त्यस्तो अब त्यस्तो मासु लुगाहरू त्यस्तो उयो गर्नुहुन्न नि त। ल मैले पैसा निकालेँ है सुषमा। 1 2 3 4400। मलाई 100 रुपियाँ तँ रिचार्ज लगाउन राख भन्दै थियो होइन, अनि मलाई चाहिँ होस् भनेको क्या, अब बिचरा मम्मीलाई पठाइदिएको के राख्नु भनेर। अब यहाँबाट हामी जाँदैछौँ पार्लर। हामी आयौँ गङ्गा ब्युटी पार्लरमा। त्यो त पलाएको छैन त नानी।
मैले घर उखालेको हल्का।
अनि त्यो त के गर्नु है, त्यो त एउटा पनि पलाएको छैन।
यहाँ घर उखालेको नि त फेरि।
मेरो कति धेरै आएको छ, त्यस्तो धेरै पलाएको छैन। मेरो क्यामेरा पनि सबै उयो भएछ,
दिदी खै अर्को बुनी चाहिँ आज छुट्टी हो।
लाइन गएर गर्मी भएर।
लाइन आयो, लाइन आयो।
ए लाइन आयो, लाइन आयो।
यो बत्ती कट्नेलाई चाहिँ लगाएर चाहिँ मात्रै।
औ भने कुमार घिसिङ निकालिसकेपछि त कति जान्छ लाइन। मजाले गरिदिनु भएको। यहाँ अप्पर लिप अरू बेला गर्दा कस्तो दुख्थ्यो नि त होइन, दिदीले गर्दाखेरि चाहिँ सर सर पारेर दामी गरिदिनु भएको क्या।
दिदी
ल thank you, राम्रो गरिदिनु भयो।
दुईजना कलर लाउनु भनेको म कस्तो कलर लाउनु?
अनि यहाँ पहिले थिएन नि दिदी, भर्खर खोल्नु भएको हो? ए यहाँ कतिले थ्रेडिङ गर्नुभएको?
दिदी बुने कस्तो कलर लाउनु? 50 रुपियाँ।
ए
तपाईँको खोइ पनि खुद्रै भएन 50।
यहाँनिर थ्रेडिङ गरिदिनु भएको चाहिँ 50 रुपियाँ मात्रै। सुरुङ्गा आउनुभएको छ भने चाहिँ यहीँनिर गर्नु होला, गङ्गा ब्युटी पार्लरमा होइन।
मेरो लिनु भएन नि त, अर्कोचोटि प्यारा गर्छु ल।
अरूतिर त कति लिन्छ? अरूतिर त अप्पर लिप सहित 70 कि 80 लिनुहुन्छ, यहाँ चाहिँ 50 मात्रै क्या अप्पर लिप सहित।
होइन कलर लाउनु भनेको मलाई कस्तो कलरले दिन्छ भनेको कहिले आउनु कलर?
त्यही पनि राम्रो गरिदिनु हुँदो रहेछ एकैछिनमा सरसँगले।
होइन कुनै कलर त लाउँदिनँ। रेड पनि ट्याप्पै पारेको होइन, हल्का माथि माथि गरेर कस्तो
हेलो
Video shooting.
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
हजुर
Video shooting.
के भन्नु
खोइ फिल्म सुटिङ भनेको जस्तो लाग्यो।
Video shooting.
ए
ए भिडियो सुटिङ, हजुर भिडियो सुटिङ।
म हिँडेको
दिएको पैसा ल जाउँ।
लु गएको ल दिदी।
हामी चाहिँ अब पार्लरबाट पनि निस्केको, अनि अब मेडिकल जान्छु त्यहाँनिर। म आज यो बोल्दा बोल्दा गरेर होइन भित्र दुखेर यस्तो भएको छैन, एकै आजै दबाई खाएर आजै निको हुनु नि यो घाउ।
हुन्छ तँलाई निको।
के अरे कस्तो राम्रो गरिदिनु भएको नि।
हुन्छ तँलाई निको यति
ओइ साइकल आयो, बाटो हेरेर हिँड्न हौ नाना। सुई चाहिँ झन्डै साइकलले हानेन दिदीलाई, बाटो नहेरिकन हिँडेर हिँड्छ। अनि होला पुरा उयो पो बचाउँछ नि त भाइहरूले त। हामी आयौँ मेडिकल।
टाउको दुखेर
त के गर्ने अरे नाना?
प्रेसर जचाउँछु भनेको।
प्रेसर
अलि सानो जिब्रो निकाल न हौ,
हजुर।
माथि अब जिब्रो निकाल्नु त त्यो त फोका फोका
अलि ठुलो निकाल न जिब्रो चाहिँ अझै।
के के खाना पोल्ने मात्रै पनि हुन्छ नि,
यता यो त पाक्ने जस्तै भएको छ, फुकेर मात्रै भएको छ।
त्यो थापा लगाएको केही छैन नि तपाईँलाई।
केही छैन, दुखेर के भिटामिनकै कमीले हो यस्तो भएको?
ड्रप हुन्छ कि
बरु ज्वरो आओस् होइन, ठुलै ज्वरो आओस्, यो यस्तो घाउ चाहिँ नआओस् क्या। यो उयोमा निक्लिन्छ नि भिटामिनको कमीले, त्यो दाँतको मुनि गिजामा कस्तो दुख्छ, मेरो कति धेरै निस्किरहेको हुन्छ।
त्यो बेला बेलामा त्यो कम्प्रेस पनि खानु पर्छ, बेला ग्यासको दबाईहरू खानुपर्ने हुन्छ कि त्यसले गर्दा त्यसमा ग्यासको प्रब्लम नि मुखमा समस्या आउँछ।
ग्यास्ट्रिक छ मलाई। मैले चाहिँ यहाँनिर मलम लिएको छु मैले त्यही उयो गर्नको लागि। अनि दुखेर कस्तो भएको छ, यताको त पाके जस्तै भएको छ। अब चाहिँ हामी यहाँबाट घर गएको, घर होइन अब माथि बजार जाने। सन्चै हुन्छ। यहाँ माछा लानुपर्ने थियो र हामी चाहिँ माछा लिन आएको छौँ। कति छ अहिले माछा यो? 350 नै हो। 1 केजी हालिदिनु न।
500 रुपियाँको ट्युब हाल्यो नि त।
अब हेर न घोगी, वा घोगी, अब घोगी बाबाले चाहिँ खानुहुन्छ हौ। कति धेरै रहेछ, तर यति त बच्चा होला घोगीमा।
कसरी अरे यो चाहिँ लानुपर्ने हो?
मिठो हुन्छ नि यो सुप खान।
त्यो खाना दामी हुन्छ नि, अलिकति
हजुर होइन, बच्चा भएको त क्यारा क्यारा गर्छ।
होइन, बच्चा होइन, यसलाई उ गर्नुपर्छ क्या, पिठो सिठो हालेर टक्क राख्नु।
अलिक क्यारा क्यारा हुँदो रहेछ। कस्तो ठुल्ठुलो हो। अबि हेर्नु यहाँ घोगी, हाम्रो सुरुङ्गाको हाट बजारमा हेर्नु साथीहरू, घोगी ताजा ताजा घोगी कस्तो ठुल्ठुलो रहेछ।
चुस्नुपर्छ, जसरी मासु बनाउँदैनौ हो त्यस्तै बनाउनु।
हजुर हजुर। ए सिपी पनि रहेछ। औ कस्तो राम्रो यो त झन्, हेर्नु सिपी। यो पनि घोगी नै हो। ए लामो खालको घोगी रहेछ हौ। ए ल नानाले ल 500 मैले मागेको थिएँ नि, यही हो।
मै किनिदिन्छु यही तर्फबाट, यही तर्फबाट माछा
त लानुहोस् त।
लाँदिनँ म।
हिजो कि कहिले खाएको अरे? अनि
खानु हुँदैन त माछा मासु।
बाबाले घोगी बाबा लगिदिँदा खाँदा खानुहुन्थ्यो होला। 150 कसरी अरे? आन्टी केजीको कसरी अरे?
यो 150, यता 120।
120। ए सिपी चाहिँ?
सिपी त भोलि अब दुर्गापुरमा यति नै छ।
ए
आधी किलो दिइहाल्नु हो।
नानाले चाहिँ 1 केजी मासु किनिदिई।
भिमे अङ्कललाई
ए अनि 1 केजी मासु 350 भन्नु तैँले अरू दिनु परेन 500मा?
150मा म कागती लान्छु।
ए अँ हुँदैन, मलाई चाहिन्छ मेरो भाग, पेट्रोल खर्च हो। अब चाहिँ हामी घर गएको होइन, अनि साथीले पठाइदिएको पैसा चाहिँ हजुरआमालाई प्र्याङ्क गर्नुपर्ने छ क्या, त्यो भिडियो चाहिँ हेर्न नभुलिदिनु होला। अनि अब चाहिँ यहाँबाट नानालाई घर पुऱ्याएर अनि म पनि माथि घर जान्छु। बाई बाई, आजको भिडियो यति नै।